सेम प्लेनको जस्तै सिस्टम हो सर। र यतापट्टि हाम्रो चाहिँ हात धुनको लागि फेसन हात मुख धुन पर्नको लागि चाहिँ यतापट्टि उ छ तपाईँको, हामीसँग यहाँ पानी यसरी आउनेछ। यस बसमा 29 सिट क्षमता छ सर। यो एकदमै भिआइपी बस हो। प्रत्येक सिटमा सिट बेल्ट पनि रहेको छ। यसलाई यसरी युज गर्न सक्नुहुनेछ। सेवा सुविधामा हाम्रो tea, coffee, cold drinks, breakfast, lunch सबै थोक हुन्छ सर। यो बसको सर 1.5 करोडभन्दा माथि परेको छ।
किन्न परेमा जगदम्बा ट्राभल्सले सञ्चालनमा ल्याएको यो एकदमै अनौठो बस, यो अचम्मको शानदार बस को यो भिडियो तपाईहरुमा आज हामीले प्रसारण गर्न गइरहेका छौँ। र भित्रै टोयलेट, भित्रै खाना बस्नको सुविधा भएको एकदमै सुविधा सम्पन्न बस चाहिँ काठमाडौँको सोह्रखुट्टेदेखिबाट पोखरासम्मको यात्रा तपाईहरुले तय गर्न सक्नुहुनेछ। भित्रै सोफा जस्तो सिट, एकदमै शानदार, एकदमै लग्जरी सिट भएको बसमा चाहिँ भित्रै बाथरुम, यदि तपाईहरुलाई बाथरुम जान पर्यो भने पनि बसभित्र नै जान सक्नुहुनेछ भन्दै म यस जगदम्बा ट्राभल्सका जो ड्राइभर गुरुजी हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते सर, मेरो नाम राजाराम श्रेष्ठ सर।
राजाराम श्रेष्ठ।
हजुर, मेरो धादिङ बेसी सर।
घर कता तपाईँको? धादिङ बेसी।
हजुर
भनेपछि यो जगदम्बा ट्राभल्सले चाहिँ एकदमै शानदार बस चाहिँ नेपालमा भित्र्याएको रहेछ है।
हजुर,
कस्तो बस हो यो खासमा भन्नुपर्दा चाहिँ?
यो एकदमै भिआइपी बस हो सर। यो एउटा यो हाम्रो देशको लागि एउटा गहनाको रूपमा पनि भन्न सकिन्छ यस गाडीलाई। अब यो गाडी अब लग्जरियस, आफै हजुरहरू आफूमा पनि लग्जरियस छ यो गाडी। अब हजुरहरूले देख्न पनि सक्नुहुन्छ, सिटहरू पुरै सोफा सिट हो, रिमोट कन्ट्रोलबाट चाहिँ चल्ने गर्छ सबै सिटहरू।
ए भनेपछि त अगाडि पछाडि जान मिल्यो, गरिदिनुहोस् त त्यो कस्तो हुन्छ?
अगाडि पछाडि गर्दा तपाईँको यो सबै रिमोटबाट चल्छ। यो अरूको सक सिस्टम हुन्छ भने यसको तपाईँको रिमोटबाट हुन्छ, स्क्रिन टच गरेपछि हुने,
त्यो थिचेसी चाहिँ पछाडि जाने भयो, अनि फेरि अगाडि ल्याउन चाहिँ
पछाडि जाने। हजुर, अगाडि गर्नु पर्दाखेरि
ए अगाडि आइसक्यो।
हजुर
भनेपछि के छ पछाडिको सिटको मान्छेलाई चाहिँ के छ अप्ठ्यारो हुँदैन?
हुँदैन सर।
ए भनेपछि अनि के छ यो सिट चाहिँ कतिको राम्रो हुन्छ यसमा बस्न चाहिँ?
एकदमै लग्जरियस छ सर यो। अब
लग्जरियस हुन्छ है।
हजुर
भनेपछि त्यहाँ कप जुन चिया खाँदा पानी खाँदा त्यहाँ गिलास पनि राख्न मिल्यो साइडमा,
हजुर, त्यसकै लागि हो सर। यो चाहिँ कप होल्डर हो तपाईँको। अब चिया, कफी, अब कोल्ड ड्रिङ्क्सहरूको चाहिँ गिलास राखेर राख्ने ठाउँ हो सर।
अनि सिट बेल्ट पनि प्रत्येक सिटमा रहेछ है, अन्य बसमा हुँदैन।
हजुर हजुर, प्रत्येक सिटमा सिट बेल्ट पनि रहेको छ। यसलाई यसरी युज गर्न सक्नुहुनेछ।
ए सिट बेल्ट पनि लाउन पाइयो।
हजुर
अनि के छ यो सोफा चाहिँ के हुन्छ, यो इन्डियाबाटै बनेर आयो कि के हो?
सर, यो इन्डियाबाटै बनेर आएको हो सर।
भनेपछि यो बसमा चाहिँ अब के छ सुविधा सम्पन्न बताइदिनुहोस् त आज।
यसमा सर अब हाम्रो तपाईँको हामी यसमा काम गर्ने सदस्य भनेको दैनिकी हाम्रो यहाँ 3 जना हुनेछ। यसमा प्रमुख चालक म हुँ भने अब यसमा हाम्रो बस होस्टेज बहिनी हुनुहुन्छ र यसमा एकजना हेल्पर भाइ हुनुहुन्छ, 3 जना हुनेछौँ। अब यसको सेवा सुविधाबारे म जानकारी गर्न गइराखेको छु। सेवा सुविधामा हाम्रो tea, coffee, cold drinks, breakfast, lunch सबै थोक हुन्छ सर यसमा।
ए भनेपछि टी, ब्रेकफास्ट, लन्च, डिनर।
डिनर त यो डे बस भएको कारणले गर्दाखेरि डिनर हुँदैन सर।
हजुर।
तपाईँको बिहान मर्निङमा ब्रेकफास्ट, टी, कफी र लन्च हुन्छ। त्यसपछि हामी तपाईँको कोल्ड ड्रिङ्क्स, हाई टीहरू गराएर पोखरा पुर्याउनेछौँ सर।
ए अनि यो के छ यसमा चाहिँ सिट क्षमता कतिजनासम्म चढ्न पाउँछन्?
यसमा यस बसमा 29 सिट क्षमता छ सर।
यो 29वटा सिट क्षमता छ।
हजुर
भनेपछि अब भित्रै बाथरुमको पनि सेवा रह्यो।
हजुर, भित्रै बाथरुम छ। बाथरुममा हुनुपर्ने हरेक सेवा सुविधाहरू तपाईँको छ यस बसमा।
अब बस गुड्दा गुड्दै अब टोयलेट जुन बाथरुम जान पर्ने झन्झटबाट चाहिँ मुक्त, यो बसमा चढिसकेपछि चाहिँ बाथरुम यहीँ जान पाइयो, बाहिर रोक्न परेन बस।
हजुर, अब
दाइ सुरुमा अब जुन यहाँ सोह्रखुट्टे आएर बस चढेदेखिको के के हुन्छ तपाईँहरूको सेवा सुविधा चाहिँ ठ्याक्कै बताइदिनुहोस् त सुरुदेखिबाट।
हजुर, हाम्रो चाहिँ सुरुमा हाम्रो तपाईँको अब टी, कफी, कोल्ड ड्रिङ्क्स हुन्छ तपाईँको। अब यहाँबाट गाडी मान्छे पिकअप भएर चाहिँ हिँडेको 20 किलोमिटर कट्ने साथ त्यसपछि हामी चाहिँ डालिमा रिसोर्टमा लिएर गएर खाना लन्च गराउँछौँ।
सबै यात्रुलाई लन्च गराएर त्यसपछि हामी दमौली क्रस गरेर कोल्ड ड्रिङ्क्स हाई टी खुवाएर हामी पोखरा गन्तव्यसम्म पुर्याउँछौँ सर।
ए भनेपछि यहाँ पानीको अब सबै सेवा सुविधा हुने भयो।
हजुर, पानीहरू सबै सेवा त्यो त अलरेडी हुने नै भयो। त्यसपछिको अब हामी कोही बिमारी हुनुहुन्छ त्यस्तो केही हुन्छ भने तातो पानी पनि सर्भिस गर्छौँ। अब अभियसली तपाईँको अब ब्रेकफास्ट र लन्च चाहिँ एक वान टाइम हुने हो भने टी कफी कोल्ड ड्रिङ्क्सहरू चाहिँ तपाईँको एनी टाइम मान्छेहरूले आफ्नो इच्छा अनुसार लिन सक्नुहुन्छ।
ए भनेपछि कोल्ड ड्रिङ्क्सहरू चाहिँ जति चाहिए पनि खान पाइयो आफ्नो आवश्यकता अनुसार।
हजुर हजुर, कोल्ड ड्रिङ्क्स टी कफीहरू चाहिँ हजुर आवश्यकता अनुसार लिन सक्नुहुन्छ। तपाईँको अब जाडो महिनामा अब अथवा कोही अब बिमारी हुनुहुन्छ भने तपाईँको हट वाटर पनि सर्भिस हुन्छ सर।
भनेपछि के छ अब यो सिटमा बस्दै गर्दा चाहिँ अब एकदमै आनन्द हुन्छ तपाईँको। अब बाटोघाटो चाहिँ अब अलिकति राम्रो छैन भन्ने जुन कुराहरू पनि आउँछन्, बस मात्र सुविधा सम्पन्न ल्याएर नि के गर्ने भन्ने जस्ता कुरा नि आउँछन् दाइ, यो साँचो हो?
हजुर, अब सर बाटो त अब अहिले नेपालको एकदमै उ छ, त्यही माथि पनि अहिले बर्खा महिना छ, बाटोको कारणले गर्दा। तर यो गाडी एकदम बिस्तारै हिँड्छ, तपाईँको एकदम आनन्दसँग हिँड्छ। हजुर,
बिस्तारै हिँड्छ है। भनेपछि के छ यहाँ काठमाडौँबाट पोखरा चाहिँ कति समय लाग्छ?
हामी 8 घन्टामा पुर्याउँछौँ सर।
8 घन्टामा पुर्याउनुहुन्छ भनेपछि 8 घन्टा लाग्ने हुन्छ।
हजुर, 8 घन्टाको ट्राभल हुनेछ।
अनि के छ तपाईँहरूको अब यो जगदम्बा ट्राभल्सले चाहिँ अन्य केही सेवा सुविधा के छ? अरू बसहरू पनि छन् कि कतिवटा छन् यहाँबाट काठमाडौँबाट पोखरा जाने चाहिँ?
हाम्रो काठमाडौँबाट पोखरा अहिले सर्भिस 4वटा बसले दिइराखेको छ सर। अब हाम्रो चाहिँ दुईवटा दिवामा र दुईवटा नाइटमा, र हाम्रो चाहिँ छिट्टै अरू 5वटा बस आउँदैछ सर। अरू सेम यस्तै बस तपाईँको दिल्लीमा बन्दैछन्, सेम यस्तै यही क्वालिटीको बस दिल्लीमा 2टा बन्दैछ र 3टा चाहिँ हाम्रो अन्य रुटमा तपाईँको पोखरादेखि विराटनगर, पोखरादेखि धरान र पोखरादेखि बागलुङदेखि काँकरभिट्टाको लागि यही टाइपका बस चाहिँ हाम्रो यहीँ नेपालमै बन्दै गरेको छ सर।
हजुर। अनि कति लगानीमा हो दाइ यो बसको चाहिँ कति पर्छ यदि किन्न परेमा?
यो बसको सर 1.5 करोडभन्दा माथि परेको छ सर, माथि परेको छ।
1.5 करोडभन्दा माथि पर्ने हुन्छ।
हजुर
भनेपछि अब यसमा के हुन्छ, एसीको सुविधा हुन्छ होला होइन?
हजुर, यसमा एसी हिटरदेखि लिएर गएर हरेक चिजको सुविधा छ सर।
ए भनेपछि एसीको पनि सुविधा रहेको छ।
हजुर
यहाँ बसिसकेपछि एकदमै आनन्द मजाले ढुक्कसँग पोखराको यात्रा तय गर्न पाइयो। र अन्य अब नाइट बसको नि अलि लामो रुटको पनि ल्याइदिए हुन्थ्यो भन्ने धेरैको अपेक्षा छ कि।
हजुर, अब हाम्रो चाहिँ यसको लागि अब पूर्वको लागि विराटनगर, धरान, काँकरभिट्टाको लागि हाम्रो बस छिटै आउँदैछ सर,
ए काँकडा भित्ताको लागि पनि आउँदैछ।
काँकरभिट्टाको लागि। हजुर,
अनि के छ यो बस चलाउनमा चाहिँ कतिको सजिलो के छ?
बस चलाउन एकदमै कम्फर्ट छ सर, त्यस्तो कुनै समस्या छैन सर। हजुर,
समस्या छैन है। भनेपछि के छ यसमा अन्य सिस्टम चलाउनको लागि के हुन्छ यो फरक चाहिँ दाइ अन्य बसभन्दा?
फरक त त्यस्तो केही पनि छैन सर, अरू गाडी जस्तै हो। तर अब यो टाटाको बेस 4 गाडी अहिले आएको लेटेस्ट मोडलले गर्दाखेरि तपाईँको यसमा पिकअपदेखि हरेक कुराहरू एकदम सहजै छ सर, सहज।
सहज छ है। भनेपछि भने जस्तो यसमा सेवा सुविधा छ। के छ अगाडि स्क्रिनमा के हुन्छ त्यो डिस्प्ले पनि हुँदो रहेछ।
हजुर, डिस्प्लेमा तपाईँको क्यामेराहरू जडान गरेको हुन्छ, जिपिएसहरू जडान छ यस बसमा।
हजुर,
तपाईँको अब यसबाट चाहिँ तपाईँको अब पछाडि रिभर्सहरू साइडहरू हेर्न मिल्ने त्यो खालको ऊ छ सर।
पछाडि पुरै देखिने हुन्छ।
हजुर, पछाडि पनि देखिन्छ।
अनि अगाडि हेर्दै गर्दाखेरि साइडतिर देखिने पनि हुन्छ
हजुर, यसमा क्यामेरा जडान गरिएको हुन्छ सर।
है। अनि के छ अहिले चाहिँ कति मान्छेहरू आइराख्नु भएको छ, के छ प्रतिक्रिया चाहिँ तपाईँहरूलाई, के छ तपाईँहरूबाट पनि केही सुधार गर्न पर्ने त्यस्तो पक्षहरू केही त्यस्तो?
हजुर हजुर, अब हामीले चाहिँ यात्रुहरूसँग सोधिराखेको हुन्छौँ, तर त्यस्तो कुनै प्रतिक्रियाहरू एकदम राम्रो छ, राम्रो गर्दै गर्नुहोस् भनेर चाहिँ राम्रै प्रतिक्रिया छ सर अहिलेसम्म।
राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ।
हजुर हजुर
भनेपछि यो अन्य बसभन्दा चाहिँ अलिकति लामो पनि हो, तर सिटको हिसाबमा चाहिँ थोरै हो है।
हजुर, यो जम्मा 12 मिटर लामो गाडी हो सर। अरू 11 मिटर 10 मिटरको हुन्छ भने यो 12 मिटर बस हो, 12 मिटर लामो बस हो सर।
अनि के छ एकजना यात्रु बराबर चाहिँ कति लिइराख्नु भएको छ तपाईँहरूले अब यो खाना सेवा सुविधा सबै गरेर के छ यहाँ?
यसमा हाम्रो चाहिँ भाडा हाम्रो 2500 हो र अहिले 2 महिनाको लागि हामीले चाहिँ अफरको लागि 200 रुपियाँ डिस्काउन्ट गरेर चाहिँ 2300 तय गरेका छौँ सर। हजुर, 2 महिनाको लागि अफर राखेर।
2300 तय गर्नुभएको छ। भनेपछि के छ अब अहिले मान्छेहरू धेरै चढिरहेका छन् भनेपछि राम्रो प्रतिक्रिया पाउनु भएको छ हो है।
हजुर हजुर, एकदमै
अब के छ हामी पछाडि थोरै बाथरुम पनि हेरौँ न दाइ के कस्तो रहेछ है।
हुन्छ सर।
अब हामी राम्रोसँग हेर्छौँ होइन।
यो चाहिँ बाथरुम हो।
हजुर सर।
ल देखाइदिनुहोस् न। यो चाहिँ लाइट बाल्ने त्यहाँबाट।
हजुर, यहाँबाट लाइट अन गर्ने। लाइट अन गरिसकेपछि हामी भित्र छिर्छौँ।
हजुर।
भित्र छिरिसकेपछि तपाईँको वासरुम बेसन चाहिँ यहाँनिर छ सर।
ए के छ स्वाइँ गरेर कराउँदो रहेछ नि त है।
हजुर, यो मोटर जडान हुन्छ सर, यसमा मोटरले पानी तान्ने हुन्छ।
फ्लस गर्ने त्यो चाहिँ।
फ्लस गर्ने यहाँ छ भने तपाईँको बटम चाहिँ यतापट्टि साइडमा रहेको छ बेसनको मुनिबाट।
ए हजुर।
यो सेम प्लेनको जस्तै सिस्टम हो सर। र यतापट्टि हाम्रो चाहिँ हात धुनको लागि फेसन हात मुख धुन पर्नको लागि चाहिँ यतापट्टि उ छ तपाईँको, हामीसँग यहाँ पानी यसरी आउनेछ र तपाईँको ह्यान्ड वासको लागि यहाँ पनि छ।
ए हजुर। ए भनेपछि ह्यान्ड वास पनि हुन्छ।
हजुर, ह्यान्ड वास पनि हुन्छ।
भनेपछि यसलाई चाहिँ के छ अब यसमा चाहिँ एयर होस्टेस जस्तै बस होस्टेस पनि छ भन्छ नि, हो है दाइ?
हजुर, यसमा हुनुहुन्छ, उहाँ चाहिँ आउँदै हुनुहुन्छ
उहाँ चाहिँ आउँदै हुनुहुन्छ।
अहिले यहाँ।
भनेपछि के हुन्छ यसमा प्लेनमा जे जस्तो सुविधा हो यो बसमा पनि त्यही हो।
हजुर, एकदमै तपाईँको अब प्लेनमा भन्दा पनि अब यहाँको नेपालको प्लेनमा भन्दा पनि राम्रो सुविधा छ सर यसमा।
प्लेनमा त अब खाने ओर्ने केही पाइँदैन होइन?
अब हजुर, अब यसमा तपाईँको अब प्लेनमा भन्दा पनि हामीले चाहिँ टी, कफी, कोल्ड ड्रिङ्क्स, तपाईँको खाजा खानादेखि चक्लेट, मिठाई हरेक चिजहरू प्लेनमा अब हरेक चिज पाइँदैन भने यसमा सबै एभाइलेबल छ सर।
ए भनेपछि अब खानेकुरा पनि पाइयो, खाना पनि पाइयो। अनि अब के छ प्लेनमा चाहिँ अब कतिपय कुराहरू सेवा सुविधा भने जस्तो पाइँदैन, यहाँ बसमा चाहिँ पाइन्छ।
हजुर,
भनेपछि के छ अब बस होस्टेस राख्दै गर्दाखेरि चाहिँ के कतिको सहज के कतिको गाह्रो हुन्छ तपाईँहरूलाई चाहिँ के छ?
होइन, हामीलाई एकदमै त्यस्तो केही फरक पर्दैन सर।
अनि के छ एयर होस्टेसले जसरी नै बस होस्टेसले पनि यहाँ चाहिँ विभिन्न कुराहरू जुन प्लेनमा जसरी नै बोल्नुहुन्छ है, के भन्नुहुन्छ उहाँहरूले सेवा सुविधाको बारेमा गुड्नुभन्दा अगाडि भन्नुहुन्छ?
हजुर हजुर, उहाँले चाहिँ तपाईँको मेन अब प्लेनमा जस्तै तपाईँले उहाँले आएर पहिला welcome गर्नुहुन्छ, यात्रुहरूलाई तपाईँको welcome गर्नुहुन्छ, नमस्ते गरेर आफ्नो सिटमा राख्नुहुन्छ। त्यसपछि अब हामीले उहाँले चाहिँ परिचय दिनुहुन्छ। आफ्नो परिचय गरिसकेपछि आफ्नो परिचय दिएपछि हाम्रो सबै चालक दलका परिचयहरू दिनुहुन्छ। अनि त्यसपछि हामी सेवा सुविधाहरू गर्छौँ। हामी ठाउँ ठाउँमा हामी सब माइकिङबाट चाहिँ हामी एनाउन्स गर्छौँ सर।
ए माइकिङ हुन्छ है।
माइकिङ हुन्छ सर
भनेपछि अनुशासित हिसाबले चाहिँ यो बस जुन प्लेन जसरी चाहिँ प्लेन उड्ने भयो, बस चाहिँ गुड्ने भयो, मात्र त्यति फरक रह्यो।
यो। हजुर, फरक हो सर।
के भन्नुहुन्छ सबैले हेरिराख्नु भएको छ उहाँहरूलाई?
उहाँहरूलाई अब एकतालि हामीलाई सेवा गर्ने मौका दिनु होला। हजुरहरूले पनि के कस्तो लाग्छ प्रतिक्रिया गुनासोहरू भए हामी यसलाई नेक्स्ट टाइम सुधारेर लैजान्छौँ भन्न चाहन्छु सर।
हस्, धन्यवाद है।
Thank you sir.